गर्ने, यस्ता वस्तुको उत्पादकत्व अभिवृद्धिका लागि प्रतिस्पर्धी सम्भावनाको खोजी गर्ने, गुणस्तर, प्याकेजिङ, ब्रान्डिङ तथा सामग्री बजार रणनीतिबारे सहभागी।
संसदमा बजेट पेश भएको छ। त्यसमा हामीले नेपाल सरकारले त्यो अर्थमा फेरि हामी भन्यो भने अर्को अर्थ लाग्ला भन्ने डर, मेरो हामी भन्दा विचारै गर्नुपर्छ। नेपाल सरकारले दुई तिनवटा कुराहरूमा अत्यन्त जोड दिन खोजेको छ। मुलुकको औद्योगिकरण लामो समय हामीले अपनाइ आएको उदार अर्थतन्त्रले हाम्रो के अपेक्षा थियो भने त्यसले हामीलाई प्रतिस्पर्धी बनाउला, हाम्रा उद्योगहरूले प्रतिस्पर्धी वातावरणको लाभ लिएर आन्तरिक उत्पादनबाट आयात प्रतिस्थापन गर्न सक्ने र बढी भएमा निर्यात गर्न सक्ने अवस्थामा पुग्लान्, त्यो किसिमको वातावरण हामीले बनाउला भनेर कोसिस गरियो। औद्योगिक व्यवसाय ऐन बनाइयो, त्यसै गरी अरू कानुनहरू पनि बनाइयो, सुविधाहरू पनि दिँदै गइयो। तर एउटा यस्तो अवस्था आयो जुन अवस्थामा पुगेपछि हाम्रा ती नीतिहरू पर्याप्त भएनन्। हामी प्रतिस्पर्धाको दौडमा अझै पनि पूर्ण प्रतिस्पर्धी भएर विदेशी वस्तुहरूसँग प्रतिस्पर्धा गर्ने तहमा पुगेको रहेनछौँ। त्यो भएर हामीले धेरै पछि करिब करिब व्यापार उदारीकरणको झन्डै झन्डै 2 दशकपछि हामीले औद्योगिक संरक्षण पनि चाहिन्छ, उद्योगहरूलाई संरक्षण गर्नलाई विशेष नीति पनि लिनुपर्छ, आयात प्रतिस्थापन गर्ने नीति पनि लिनुपर्छ, निर्यात प्रवर्धन गर्नलाई अनुदान पनि दिनुपर्छ भन्ने कुरा चाहिँ धेरै ढिलो बुझ्यौँ। ढिलो भए पनि अझै हामीले धेरै अवसर गुमाएका छैनौँ। त्यो भएर चालु आगामी आर्थिक वर्षको बजेटमा मैले केही त्यस्ता कुराहरू प्रस्ताव गरेको छु संसदमा, जुन कुराहरूले मुलुकलाई केही दर्जन औद्योगिक वस्तुहरूमा आत्मनिर्भर तुल्याउँछ। हाम्रा परम्परागत सिपकला, क्षमता, ज्ञान सबैलाई संरक्षण गर्दै हामी हाम्रा उत्पादित वस्तुहरू हाम्रो बजारको मागलाई पुरा गर्ने तहमा पुर्याउँदै निर्यात गर्न सक्ने तहमा पुग्छौँ। स्वदेशका वस्तुको उत्पादनलाई संरक्षण गर्नलाई भन्सारका दरहरू समायोजन गरिएको छ प्रस्तावमा। स्वदेशका वस्तु उत्पादनलाई प्रोत्साहित गर्नको लागि नै अरू कतिपय प्रबन्धहरू त्यहाँनिर गरिएको छ र खास गरी हामीले ब्याङ्किङ प्रणालीबाट पाउने सुविधाहरू उत्पादनमूलक क्षेत्रहरूमा कर्जामा विशेष प्राथमिकता पाउनुपर्छ भन्ने कुरालाई जोड दिन चाहेका छौँ।